हेलो नमस्ते, पूजा किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आलु मटरको सब्जी प्राय सबैलाई मनपर्छ। आज म हजुरहरूको लागि एकदमै छिटो र मिठो नयाँ तरिकाले आलु मटरको सब्जी बनाएर देखाउने छु। आलु मटरको सब्जी बनाउन एकदमै सजिलो छ। हजुरहरूले पनि भिडियो हेरेर एकदमै मिठो आलु मटरको सब्जी बनाएर खान सक्नुहुन्छ। ल बनाउन सुरु गरौँ। हामीहरूलाई यी सामानहरूको आवश्यक पर्छ। मैले एउटा प्याज लिएको छु, यसलाई मसिनो गरी काट्ने, आलुलाई पनि काट्ने, हरियो खुर्सानी, हरियो लसुनको पत्तालाई पनि मसिनो गरी काट्ने। यसले चाहिँ स्वाद एकदमै मिठो आउँछ, त्यसैले मैले यो हरियो लसुनको पत्ता राख्दैछु। हरियो धनियाँलाई पनि मसिनो गरी काट्ने। आलु मटर राख्नको लागि अब मसला तयार गर्छौँ। त्यसको लागि एउटा मिक्सचरमा अदुवा लसुनलाई राख्ने, जीरा धनियाँलाई पनि राख्ने र रातो खुर्सानीलाई पनि राख्ने। हजुरहरूले कतिको पिरो खानुहुन्छ स्वाद अनुसार राख्नुहोला। मिक्सचरमा यसलाई मसिनो गरी पिस्ने। अब टमाटरलाई पनि मिक्सचरमा मसिनो गरी पिस्ने। हजुरहरूसँग मिक्सचर छैन भने मसिनो गरी काटेर पनि राख्न सक्नुहुन्छ। पकाउनको लागि सबै सामानहरू रेडी भइसकेपछि ग्यास अन गरेर एउटा प्यानलाई पनि राख्ने। प्यान तातिसकेपछि तेल राख्ने, मेथी राख्ने, ज्वानो राख्ने, जिरालाई राख्ने। मैले चाहिँ स्वादको लागि 3टा इलायची, 3टा ल्वाङ राखेको छु। तेजपत्तालाई पनि राख्ने, एकछिन मजाले चलाइदिने। मसिनो गरी काटिएको प्याजलाई पनि राख्ने। प्याजलाई गोल्डन ब्राउन हुन दिनुपर्छ। यत्तिको गोल्डन ब्राउन भइसकेपछि बेसारलाई राख्ने। अघि काटेर राखेको आलुलाई पनि राख्ने। स्वाद अनुसार नुन राख्ने। अब यसलाई एकछिन चलाउने। एकछिन चलाइसकेपछि हरियो खुर्सानी राख्ने, हरियो मटरलाई पनि राख्ने। सबै सामान राखिसकेपछि एकछिन यसलाई मजाले चलाउँदै जाने। राम्रोसँग यसलाई मजाले चलाइसकेपछि हामी यसमा अघि पिसेको मसला राख्छौँ। 3 चम्च मसला राख्ने। मसला राखिसकेपछि यसलाई 5 मिनटको लागि छोपेर राखिदिने। 5 मिनटपछि हामी यसलाई खोलेर हेर्छौँ। मसलालाई राम्रोसँग चलाएर एकछिन पाक्न दिनुपर्छ। राम्रोसँग चलाइसकेपछि 3-4 मिनटको लागि छोपेर पाक्न दिने। 3-4 मिनटपछि हामी यसलाई फेरि हेर्छौँ। मसलाहरू पनि राम्रोसँग पाकिसकेको छ। अब यसलाई एकछिन राम्रोसँग चलाउने। आलु पाक्यो कि नै भनेर थाहा पाउनको लागि एउटा आलुलाई फोडेर पनि देखाउँछु। आलु पनि राम्रोसँग पाकिसकेको छ। आलु राम्रोसँग पाकिसकेपछि अब टमाटरको पेस्टलाई पनि राख्ने र आधा गिलास पानीलाई पनि राखेर 5-6 मिनटको लागि छोपेर पाक्न दिने। 5-6 मिनटपछि टमाटर पनि एकदम राम्रोसँग पाकिसकेको छ। यसलाई एकछिन राम्रोसँग चलाउने।
थोरै ग्रेभी बनाउनको लागि अब आलुलाई हामीहरूले यसरी थिच्नेछौँ। यतिको भइसकेपछि 1.5 गिलास पानीलाई राख्ने। राम्रोसँग एकछिन यसलाई चलाउने। अब यसमा मसिनो गरी काटिएको लसुनको पत्तालाई पनि राख्ने। लसुनको पत्तालाई राखिसकेपछि 3-4 मिनटको लागि पाक्न दिने। ल हेर्नुस्, हाम्रो आलु मटरको सब्जी पनि उम्लिएर अब पाकिसकेको छ। यतिको राम्रोसँग पाकिसकेपछि हाम्रो चटपटा आलु मटरको सब्जी खानको लागि रेडी भइसकेको छ। ग्यासलाई पनि बन्द गरिदिने। अब माथिबाट मसिनो गरी काटिएको हरियो धनियाँलाई पनि राख्ने। सिजनमा मटर एकदमै सस्तो पाइन्छ। हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। हजुरहरू यसलाई रोटी, पुरी, समोसा या भात जेसँग पनि खान सक्नुहुन्छ। सबैसँग यो आलु मटरको सब्जी एकदमै मिठो हुन्छ। आलु मटरको सब्जी मैले चाहिँ तातो तातो पालक पुरीसँग खाँदैछु। पालक पुरीको रेसिपी मैले अर्को भिडियोमा राखेको छु, हजुरहरूले हेर्नुहोला। एकदमै हेल्दी फुले फुलेको यो पुरीसँग आलु मटरको सब्जी एकदमै मिठो भएको छ। म फेरि अर्को नयाँ रेसिपी लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।